किन देश बनिरहेको छैन भन्दाखेरि चाहिँ हाम्रो पोलिसीमा डिफल्ट छ कि जहाँ पनि पोलिसीमा हामीले केही न केही चेन्ज गरेको छ, हामीले डिफल्ट गरेको छ। कुनै न कुनै पोलिसीका कुनै शब्दहरू चेन्ज गरिन्छ, त्यो शब्द चाहिँ कसको लागि बेनिफिटेड छ भन्दाखेरि कुनै दातृ निकायको लागि बेनिफिटेड छ, कुनै आइएनजिओको लागि बेनिफिटेड छ, कुनै एनजिओको इन्ट्रेस्टमा त्यो कुराहरू चेन्ज भएको छ। त्यसले गर्दा चाहिँ रियल हाम्रो विकासमा इम्प्याक्ट भएको छ। त्यो खालको इम्प्याक्टहरू हटाउनको लागि वास्तवमा फर्स्ट काम यदि हाम्रो देशलाई चेन्ज गर्नु छ भने पोलिसी रिभ्यू गर्नु एकदमै जरुरी छ। दोस्रो कुरा, हाम्रो नीति तथा कार्यक्रम भर्खरै आएको छ, हेऱ्यो हामीले केही कुरा पोजिटिभ जस्तो देखियो शिक्षामा, स्वास्थ्यमा, होइन, उहाँ अलिक धेरै एड्रेस गर्न खोजिया पनि देखिन्छ। तर यो सबै जेनरलिस्टिक छ कि बनाएको मतलब एकदम स्पेसिफिक अब्जेक्टिभ्स हामीले राखेका छैन। हेर्नुहोस्, र कति कुरा त अचम्मको कुरा त के छ भन्नुहुन्छ भने नीति तथा कार्यक्रमका केही लाइनहरू छ नि, त्यो जस्ताको तस्तै आजको भन्दा दसौँ वर्ष अगाडि जे लेखिएको थियो आज पनि त्यही छ। भन्न खोज्या हामी प्रत्येक वर्ष सेम नीति तथा कार्यक्रमलाई एडिट गर्छौँ।